तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
दर्शकवृन्द, हामी स्वास्थ्य कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। हाम्रो माझमा यति बेला हुनुहुन्छ निमित्त कार्यालय प्रमुख, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस स्वास्थ्य कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
सर, अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् स्वास्थ्य कार्यालयको? र यो आर्थिक वर्षको हामी चैतमा आइपुगेका छौँ, अहिलेसम्मका भएका राम्रा कामहरू के हुन्, छोटकरीमा भनिदिनुहोस् न।
हजुर, एकदमै राम्रो कुरा ल्याइदिनु भयो। किनभनेदेखि स्वास्थ्य क्षेत्रमा के कस्ता गतिविधि भएका छन् भन्ने हिसाबले चाहिँ यसरी जानकार गराएर सुसूचित गराउने चाहिँ एउटा परिपाटी अन्तर्गत हजुरहरूले कुरा राखिदिनु भयो। किनभनेदेखि विकास भन्दै गर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्र भनेको सामाजिक विकास अन्तर्गत पर्ने, भौतिक पूर्वाधारलाई मात्रै विकास भनिने, तर चाहिँ सामाजिक विकास अन्तर्गतको एकदमै महत्त्वपूर्ण पाटो भनेको स्वास्थ्य क्षेत्र हो, शिक्षा क्षेत्र हो। हामी स्वास्थ्य क्षेत्रमा काम गर्दै गर्दाखेरि स्वास्थ्य क्षेत्रमा विभिन्न चाहिँ हाम्रो अहिलेको जुन सङ्घीयता पछाडिको संरचनामा आइपुग्दै गर्दाखेरि स्वास्थ्य कार्यालयको भूमिका अन्तर्गत हाम्रो मोस्ट अफ the कार्यक्रमहरू सशर्त अनुदान अन्तर्गतका कार्यक्रमहरू रहने गर्छन्। केही हाम्रो सङ्घीय सरकारसँग कार्यक्रमहरू हुने गर्छन् भनेदेखि स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गतबाट स्वास्थ्य निर्देशनालय हुँदै हामीलाई निर्धारित कार्यक्रमहरू तोकिएको हामीले कामहरू गर्ने गर्छौँ। जस्तै यस अन्तर्गत चाहिँ नि लुम्बिनी प्रदेशमा अहिले आएर यो हामीले यो वर्षको महत्त्वपूर्ण क्रियाकलापमध्ये एउटा चाहिँ नसर्ने रोगहरूको स्क्रिनिङ क्रियाकलापहरू हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यो चाहिँ जुन टार्गेटेड रूपमा 30 वर्ष माथिको व्यक्तिहरूलाई चाहिँ स्क्रिनिङ गर्ने भन्ने परिपाटी थियो। त्यस अन्तर्गत हामीले लक्ष्य अनुरूप नै हामीले प्रगति चाहिँ हासिल गरेका छौँ। तिनीहरू नसर्ने रोगहरूमध्ये प्रेसरहरू हेर्ने, त्यसपछि गएर सुगरहरू हेर्ने, अनि गएर पिसाबमा चाहिने के क्रेटिनाइनको चाहिने अवस्था भएर किडनीको चाहिने के अवस्थाको बारेमा पनि जानकारी गराउने हिसाबले चाहिँ स्क्रिनिङ नसर्ने रोगहरूको गरिएको थियो। यो केन्द्रीय सरकारको चाहिने के कार्यक्रम स्वास्थ्य मन्त्रालय अन्तर्गत हुँदै गर्दाखेरि त्यस्तै गरेर अर्को चाहिँ हाम्रो यो रक्त अल्पता जुन किशोरीहरूमा लुम्बिनी प्रदेशमा पोषणको अवस्था हेर्दाखेरि अलि दयनीय अवस्था छ। त्यो दयनीय अवस्थामा चाहिँ पोषणको चाहिँ जुन चेन ब्रेक गर्नको लागि किशोरीहरूमा देखि नै हाम्रो बच्चा बच्ची चाहिँ नि पहिला कुपोषित हुने, त्यो कुपोषणको एउटा जुन चक्र छ त्यो चक्रमा चाहिँ ब्रेक गर्नको लागि किशोरीहरू नै भोलि गएर आमा बन्ने हुन्। त्यसले गर्दाखेरि किशोरीहरूमा रक्त अल्पता चाहिँ बढी पाइएको कारणले गर्दा हामीले चाहिँ नि 10 कक्षादेखि माथि पढ्ने चाहिँ नि विद्यालयका किशोरीहरूलाई चाहिँ लक्षित गरेर 10 वर्षदेखि माथिका चाहिँ किशोरीहरूलाई लक्षित गरेर हाम्रो चाहिँ स्क्रिनिङ कार्यक्रम थियो, रक्त अल्पता परीक्षण, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ हाम्रो लक्ष्य अनुरूप। त्यस्तै गरेर अन्य चाहिँ नि हामीले यो नसर्ने रोगहरूको बारेमा पनि जुन चाहिँ नि BHSSTP भनेर भन्छ, अहिले चाहिँ नि बेसिक हेल्थ सर्भिस, आधारभूत स्वास्थ्य सेवा किन त भन्ने विषयमा आधारभूत स्वास्थ्य सेवाबाट त हामी त जानकार छौँ। त्यो चाहिँ दायित्व र अहिले हामीले आधारभूत स्वास्थ्य सेवा उपलब्ध त गराउँछौँ, जनताको चाहिँ के अरे पहुँचमा त पुग्छ, त्यसको साथसाथै आधारभूत स्वास्थ्य सेवा मात्रै दिएर हुँदैन, त्यो सेवा चाहिँ गुणस्तरीय कसरी दिलाउन सकिन्छ त भन्ने बारेमा जुन चाहिँ क्षमता अभिवृद्धि गर्ने उद्देश्यले स्वास्थ्यकर्मीहरूलाई तालिम उपलब्ध गराउने क्रियाकलाप पनि हामीले चाहिँ नि सम्पन्न गरेका छौँ। यसका अलावा हामीले चाहिँ अब यो नियमित क्रियाकलापहरू अब खोप चाहिँ के हाम्रो नियमित चल्ने गर्छ। त्यस्तै गरेर स्वास्थ्यकर्मीहरूलाई चाहिँ बेसिक आधारभूत तालिम हामीले खोपको दिएका छौँ। अनि गएर चाहिँ अहिलेको सन्दर्भमा के छ भनेदेखि यो सङ्क्रामक रोगहरूमध्ये यो क्षयरोगको अवस्था पनि अलिकति बढ्दो क्रममा देखिएको छ र क्षयरोगको चाहिँ नियमित औषधि खाइराख्नुपर्ने, तर चाहिँ नियमित जुन डट्स प्रणाली अन्तर्गत रहेर औषधि खानलाई लामो समय भएको हुनाले हेलचेक्र्याइँ गरेर अहिले ड्रग रेसिस्टेन्टको अवस्था पनि देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो नहोस् भनेर स्वास्थ्यकर्मीहरूलाई चाहिँ समय सापेक्ष अपडेट गराइराख्नुपर्छ भनेर टिबी मोडुलरको तालिम पनि हामीले सम्पन्न गरायौँ। त्यस्तै गरेर अन्य चाहिने क्रियाकलापहरूमा हाम्रो अर्घाखाँचीमा विगतको तुलनामा अहिले चाहिँ नि फेरि यो के थियो त भन्दाखेरि यो जुन नेग्लेक्टेड ट्रोपिकल डिजिजहरू भनेर भन्छ, कीटजन्य रोगहरू, त्यसको पनि अलिकति बढ्दो अवस्था चाहिँ नि देखियो। किनभनेदेखि पहिला चाहिँ कालाजारका केसहरू तराई एरियामा मात्रै पाइन्थे, तर अहिले चाहिँ अब यो ग्लोबल वार्मिङको कारणले हो अथवा चाहिँ नि मौसम परिवर्तनको, मौसम चेन्जको कारणले गर्दाखेरि हो, लामखुट्टेको वासस्थान पनि माथितिर उकालो चढ्न थाल्यो। त्यसले गर्दाखेरि हाम्रो भुसुनाको टोकाइबाट हुने कालाजारका केसहरू पनि अर्घाखाँचीमा देखिएका थिए। तिनको हामीले चाहिँ केस बेस सर्भिलेन्स पनि गऱ्यौँ र भर्खरै हामीले त्यो निवारणको लागि अन्तरङ्ग विषादी छिड्काउ भनेर भन्छ, इन्डोर रेसिडुअल स्प्रे, त्यो पनि हामीले चाहिँ भर्खरै अस्ति गएको हप्तै हामीले दुई ठाउँमा सम्पन्न गरिसक्यौँ। दुई ठाउँमा अझै हामीले मालारानी र सिद्धगङ्गाको एक ठाउँ चाहिँ गर्न बाँकी छ। यसरी हाम्रो क्रियाकलापहरू चलिरहेका छन्।
सर, हजुर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, जनताका मागहरू पनि आउँछन् होला कहिलेकाहीँ, स्वास्थ्यमा देखिएका समस्याहरू धेरै छन् होला, के कारणले गर्दा रोगहरू लागिरहेका छन् जिल्लावासी जनसमुदायलाई, के मान्नु भएको छ र सर्ने रोग बढिरहेका छन् कि नसर्ने के रहेको छ हाम्रो जिल्लामा?
हजुर, एकदमै जेन्युन क्वेसन राखिदिनु भयो, त्यसको लागि धन्यवाद। अहिले मेरो स्वास्थ्य क्षेत्रमा सेवाको हिसाबले चाहिँ 31 वर्ष सेवा भइसक्यो र म यहीँ जिल्लावासी पनि हो र अहिलेसम्मको अनुभवहरू हेर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हाम्रो नसर्ने रोगहरूको, सर्ने रोगहरूको अलावा नसर्ने रोगहरूको चाहिँ बिगबिगी बढ्दो छ। यसको चाहिँ जिम्मेवार भनेको हामी नै छौँ, किनभनेदेखि हाम्रो चाहिँ के जीवनशैली परिवर्तनको कारणले गर्दाखेरि चाहिँ नसर्ने रोगहरूको अवस्था चाहिँ के बढ्दो क्रममा देखिएको छ। र हाम्रो चाहिँ के नियमित खानपानदेखि लिएर चाहिँ नि अब जुन अटोमोबाइल्सहरू चाहिँ के बढी प्रयोग गरिन्छ, नियमित एक्सर्साइजहरू चाहिँ के हामीले नगर्ने र स्पेसल्ली चाहिँ के खानपानमै हामीले चाहिँ के अलिकति लतका चाहिँ के व्यवहारहरू पनि कुलत पनि गरिराखेका छौँ होइन। ड्रिङ्क्सहरू चाहिँ के अब फेसनेबल चाहिँ के कुराहरू र हाम्रो जति पनि चाहिँ के मोडर्नाइज हुँदैछ जङ्क फुडहरूलाई चाहिँ के प्रायोरिटी गर्ने र हाम्रो चाहिँ यही वरिपरि रहेका आफ्नो चाहिँ के समुदायमा रहेका अर्ग्यानिक चिजहरूलाई चाहिँ व्यवस्था गरेर प्याकेजिङतिर चाहिँ के बढी र हाम्रो चाहिँ के रेस्टुरेन्टतिर बढी गर्ने र जङ्क फुडहरूलाई चाहिँ के प्राथमिकता दिँदै गर्दाखेरि नसर्ने रोगहरूको चाहिँ के भयावह अवस्था छ। यहाँ चाहिँ अब हामीले अहिले जुन चाहिँ नसर्ने रोगहरूमध्ये जुन नेपाल सरकारले चाहिँ सेवा उपलब्ध गराउँदै आएको छ, किडनीको ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थाको लागि, त्यसपछि गएर क्यान्सरका रोगीहरूको लागि, अनि गएर स्पाइनल इन्जुरीहरूका लागि, त्यसपछि गएर मुटुको भल फेर्नेहरूका लागि जसरी चाहिँ नेपाल सरकारले अनुदानहरू दिँदै आएको छ र हाम्रो लुम्बिनी प्रदेश सरकारले पनि त्यसमा चाहिँ थप अनुदान दिँदै गरेको छ। त्यो हेर्दाखेरि कस्तो छ भनेदेखि क्यान्सरका रोगहरू चाहिँ एक घर एक चाहिँ क्यान्सर रोगी जस्तै जस्तै लगभग अब अहिलेको सिनारियो देखिन्छ। यो सबै के हो त भन्दाखेरि हाम्रो चाहिँ के विषादीयुक्त चाहिँ के खानपान, त्यसपछि गएर तरकारीहरूमा पनि त्यस्तै खालको विषादीहरू चाहिँ के बढी प्रयोग भएको पाइन्छ। अनि गएर फलफुलहरू पनि हाम्रो चाहिँ के त्यस्तै अशुद्धि नै छ। अन्य खाद्यान्नहरू लगायत हाम्रो चाहिँ के जङ्क फुडहरूले गर्दाखेरि चाहिँ नसर्ने रोगहरूको अवस्था छ र धेरै मान्छेहरू चाहिँ अहिले क्यान्सरबाटै पीडित भएको देखिन्छ। र प्रत्यक्ष हामीले चाहिँ हाम्रो खास गरिकन हामीले चाहिँ डेटाहरू हेर्ने गर्छौँ, स्वास्थ्य संस्थाहरूबाट आएको डेटाहरू चाहिँ के जुन टप 10 डिजिजहरू हामीले हेर्ने गर्छौँ, त्यो हेर्दाखेरि पनि नसर्ने रोगहरूको चाहिँ के यो डायबिटिज, त्यसपछि गएर हाइपरटेन्सन, उच्च रक्तचापका केसहरू चाहिँ के धेरै छन् र अहिले चाहिँ के सर्ने रोगहरूको अलावा नसर्ने नै बढी देखिन्छ।
सर, तपाईँहरूले तालिम पनि दिनुपर्छ, तपाईँले आफै भन्नुभयो, यो तालिमको प्रभावकारिताका कुराहरू, उपलब्धि प्रतिफलका कुरा कस्तो आइरहेको छ र तपाईँहरूले लङ टर्म तालिमहरू दिनुहुन्छ कि सर्ट टर्म, र यो मागको आधारमा पनि तालिमहरू दिइन्छ सर, के छ?
मागको आधारमा भन्दा पनि हाम्रोसँग चाहिँ के लगभग अब सशर्तका कार्यक्रमहरू हुन्छन्, हामीले सर्ट टर्मका तालिमहरू दिने गर्छौँ। जस्तै अहिले चाहिँ के मैले अघि पनि भनिहालेँ, यो नसर्ने रोगहरूको सन्दर्भमा चाहिँ नि बिएचएसएसटिपीको तालिमहरू भयो, त्यसपछि गएर खोपको लागि क्षमता अभिवृद्धि तालिम, त्यसपछि गएर चाहिँ नि क्षयरोगको नियन्त्रणको लागि मोडुलर चाहिँ टिबी चाहिँ मोडुलर तालिम, त्यसपछि गएर चाहिँ जुन डेटाको सन्दर्भमा चाहिँ के एचएमआइएस सम्बन्धी तालिमहरू हामीले चाहिँ नि सर्ट टर्मको तालिमहरू दिने गर्छौँ। लङ टर्मको तालिमहरू चाहिँ के हाम्रो स्वास्थ्य तालिम केन्द्रले दिने गर्छ र हाम्रो डिमान्ड अनुसार भन्दा पनि आवश्यकता अनुसार चाहिँ नि अब जुन चाहिँ लक्षित कार्यक्रमहरू हामीलाई तोकिएको हुन्छ त्यही लक्षित कार्यक्रमभित्र रहेर हामीले सर्ट टर्मको तालिमहरू उपलब्ध गराउने गरेका छौँ।
घर दैलो कार्यक्रमहरू पनि गर्नुहुन्छ होला, शिविर लगायतका कुराहरू के छ सर हाम्रो जिल्लामा कति गरिसक्नुभयो?
घर दैलोको क्रियाकलापहरू पनि हामीले गर्छौँ। जस्तै यो अहिलेको सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू र अपाङ्गहरूलाई चाहिँ लक्षित राखेर घरमै स्वास्थ्य सेवा उपलब्ध गराउने, स्वास्थ्य कर्मीहरू गएर र त्यहाँ गएर चाहिँ नि जाँच गरेर स्क्रिनिङ गर्ने त्यो क्रियाकलाप पनि भएको हुनाले हाम्रो घरभेट कार्यक्रम पनि हुन्छ। डेफिनेटली त्यो चाहिँ सम्पन्न भइराखेको छ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो यस कार्यालयमा भनिदिनुहोस् न।
एकदमै अहिलेको सन्दर्भमा चाहिँ नि सूचनाको कुरा अत्यन्त महत्त्वपूर्ण रहने गर्छ र हामीले चाहिँ नि जति पनि स्वास्थ्यका कुराहरू छन् यो डिजिटलाइज स्वास्थ्य सेवा हामीले चाहिँ नि उपलब्ध गराउने र सूचनाका कुराहरू हाम्रो सम्पूर्ण अर्घाखाँची जिल्ला अन्तर्गत 6वटै स्थानीय तहमा रहेका सम्पूर्ण चाहिँ वडा अन्तर्गतका बेसिक हेल्थ सेन्टर र स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, अस्पतालहरूबाट हाम्रो चाहिँ नि पुरै अनलाइन चाहिँ रिपोर्टिङ हुने गर्छ र अहिले चाहिँ पेपरलेस कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ नि यो गत वर्ष 2 वर्षदेखि सुरुवाती भएको छ, यो वर्ष पनि थप गर्ने कार्यक्रम छ र हाम्रो चाहिँ नि 15वटा स्वास्थ्य संस्थाबाट अर्घाखाँची जिल्लाका 6वटा स्थानीय तहमध्ये 15वटा स्वास्थ्य संस्थाबाट त डेली नै हाम्रो चाहिँ नि जुन प्यासेन्ट, इन्डिभिजुअल प्यासेन्टकै चाहिँ online reporting system, online recording system चाहिँ नि हुने गर्छ।
समन्वय सहकार्य अति आवश्यक कुरो हो, गर्नु पनि भएको छ होला, यसका फाइदाहरू के भइरहेका छन् र स्थानीय तहसित झनै गर्नुपर्छ, के छ भनिदिनुहोस् न सर।
एकदमै राम्रो प्रश्न। अहिलेको सन्दर्भमा हाम्रो चाहिँ नि स्वास्थ्य कार्यालयको भूमिका भनेकै समन्वयको छ। किनभनेदेखि हामीले अहिले 3 तहको सरकार होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हाम्रो स्वास्थ्य कार्यालय भनेको लुम्बिनी प्रदेश अन्तर्गतको कार्यालय हो भनेदेखि हामीले कार्यान्वयन गर्ने जति पनि स्वास्थ्यका एक्टिभिटीहरू छन् ती सबै एक्टिभिटीहरू चाहिँ स्थानीय सरकार र अर्थात् स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूसँग लक्षित राखेर हुन्छ। हाम्रो टेक्ने ठाउँ भनेकै स्थानीय हो। त्यसले गर्दाखेरि स्थानीयसँग समन्वय नगरिकन हामीले कुनै पनि क्रियाकलापहरू अगाडि बढाउन सक्दैनौँ। हामीले यहाँबाट चाहिँ एक किसिमले एउटा कार्यक्रम आयो भनेर त्यो कार्यक्रमलाई चाहिँ हाम्रो हिसाबले मात्रै नभएर स्थानीयको राय पहिला लिने, त्यसपछि गएर उहाँको अनुकूलतामा मात्रै हामीले चाहिँ कार्यक्रमहरू सेट गर्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि समन्वयकारी भूमिका अत्यन्त महत्त्वपूर्ण देखिएको छ र यो अपरिहार्य पनि छ।
अनुगमन नियमन पनि गर्नुहुन्छ, कुन कुन निकायलाई गर्ने तपाईँहरूलाई टिओआर रहेको छ र अनुगमन नियमनमा जाँदा तपाईँहरूले के कस्ता निर्देशनहरू दिने गर्नुभएको छ, के छ सर?
एकदमै निर्देशनको हिसाबले मैले अघि पनि भनिहालेँ, हामी प्रदेश सरकार अन्तर्गत स्थानीय सरकारमा गएर हामीले निर्देशन भन्ने हिसाबले चाहिँ हामी जाँदैनौँ र हामीले त्यहाँ गएर समन्वयकारी भूमिका र सुपरभिजनको हिसाबले चाहिँ के हामीले प्रत्यक्ष चाहिँ के अनसाइड कोचिङ त्यहाँ भएका देखेका समस्याहरू यदि हामीले चाहिँ के प्रत्यक्ष स्थलगत अनुगमनमा जाँदाखेरि चाहिँ समस्याहरू देख्यौँ भनेदेखि प्रत्यक्ष रूपमा चाहिँ के अनसाइड कोचिङहरू दिने र सुझावको रूपमा सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ सुझावको रूपमा हामीले पेश गर्ने गर्छौँ र अनुगमनको हिसाबले चाहिँ के हामीले त्यहाँबाट गएर छड्के त्यस्तो किसिमको चाहिँ के क्रियाकलाप हामीले अहिले गर्दैनौँ।
अन्तमा सर, तपाईँ निमित्त कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो कुरा राखिदिनु भयो लास्टमा स्वास्थ्य क्षेत्रमा। म अलिकति स्वास्थ्य क्षेत्रको त हुँदै नै भएँ र पनि अलिकति बढी चाहिँ अहिलेको यो स्पिरिचुअल हेल्थ भन्छ, यो WHOले पनि मान्यता दिइसकेको अवस्था छ। यसलाई स्पिरिचुअल हेल्थ भनेर आध्यात्मिकतालाई बढी चाहिँ जोड दिने चाहिँ गर्यो भनेदेखि अहिलेको जुन हाम्रो जुन स्वास्थ्यमा देखा परेका नसर्ने रोगहरूको चाहिँ के भयावह स्थिति छ, हाम्रो चाहिँ के लाइफस्टाइलका कारणले गर्दाखेरि र हामीले जति पनि क्रियाकलापहरू चाहिँ के गर्छौँ विज्ञ एक्सपर्टहरूको चाहिँ के सुझाव बिना र जुन चाहिँ अहिले सोसल मिडियाहरूमा देखिएको चाहिँ के भ्युज बढाउनका लागि चाहिँ यावत चाहिँ के कुराहरू त्यसैमा आधारित रहेर त्यसलाई चाहिँ अपनाउने गर्छौँ। त्यो नगरेर आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन गरौँ, त्यसपछि गएर हाम्रो नियमित खानपानलाई चाहिँ परिवर्तन गरौँ र खानपानको लागि विशेष गरिकन स्थानीय रूपमा उपलब्ध भएका सिजनल चिजहरूलाई चाहिँ प्रायोरिटी दिएर अनि चाहिँ स्थानीय रूपमा रहेका विज्ञ स्वास्थ्य कर्मीहरूको सल्लाहमा चलियो र दैनिक रूपमा चाहिँ हामीले हाम्रो एक्टिभिटी चाहिँ शारीरिक गतिविधिहरूलाई चाहिँ राखेर एक्सर्साइजहरू गर्ने र योगा अभ्यासहरू पनि गर्ने गर्यो भनेदेखि स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार आउँछ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद हजुर।